अब हामी यो प्रब्लम नम्बर 9 को गर्न आँटिरहेको छु। यो 2080 क्वेसन नम्बर 11 को। यहाँ के भनेको छ भन्दाखेरि Suman is an executive director in office. He was appointed of the promoted to this post of Shrawan 1st, 2080 at a salary scale of 50,000, 1500, 53,000, 2,000, 63,000. Details are providing for you by him for previous yearly below. तल दिएका डाटाहरू छ। अब यसलाई हामी यहाँ सल्भ गर्छौँ। माथि कम्प्युटेसन अफ यहाँ C computation of assessable income FOR for from employment FOR for Mister SU Suman भनेर 2080-81 भनेर लेख्दा पनि हुन्छ। यहाँ नजिक इन्कम इन्क्लुजन भनेर लेख्ने। यहाँ नजिक सबभन्दा स्यालेरी भनेको त अब 2080-80 हाम्रो एसेसेबल इन्कम भनेको 2080-81 हो। अब सुरु वर्ष नै ऊ काम गर्दाखेरि त पहिलो वर्ष नै उसको स्यालेरी आउने हो। त्यसको कारणले गर्दाखेरि 50,000 मल्टिप्लाई बाई 12 गर्दाखेरि 12 पञ्च 60, 6 लाख रुपियाँ उसको स्यालेरी पाउने गर्छ। त्यस पछाडि उसको DASHAI Dashain KHARC चाहिँ खर्च भनेर एक महिना भनेको त्यही 50,000 पाउँछ। Contribution to with provident fund भनेको 10% अफ त्यही 6 लाखको 10%, 6 लाखको 10% भनेको त्यही 60,000 पहिलो वर्ष त उसको भनेको त्यही हुने रहेछ। त्यस पछाडि अर्को भनेको उसले के पाउने हो भन्दाखेरि चाहिँ डाइरेक्टर यहाँ दिएको छ क्वेसनमा डाइरेक्टर एलाउन्सेस, यो डाइरेक्टर एलाउन्सेस पनि उसले पाउँछ। 10,000 पर मन्थ दिएको छ, 12ले गर्दाखेरि 1,20,000 निस्किन्छ। त्यसै गरी अर्को हामीलाई दिएको छ डियरनेस एलाउन्सेस। डियरनेस एलाउन्सेस भनेर हामीलाई दिएको छ। कति दिएको छ भनेको 20,000 basic salary, 20% of basic salary, basic भने पछाडि त बेसिक स्यालेरी भनेको त यो हो 50,000, त्यही 50,000को अब 20% अफ 20% भने पछाडि चाहिँ 5 दुना 10,000 जति उसले पाउने रहेछ। त्यस पछाडि कम्पन्सेसन सिटी कम्पन्सेसन एलाउन्सेस भनेको 20% अफ स्यालेरी भन्छ। अब 20% स्यालेरी भनेको 20% अफ त्यो एनुअल स्यालेरीको हुन्छ। 6 दुना 12, 1,20,000 हुने रहेछ। त्यस पछाडि 1 मन्थ इक्वल दसैँ एलाउन्सेस, दसैँ एलाउन्सेस हामीले लेखिसक्यौँ। मिटिङ एलाउन्सेस जाँदैन। अनि mega investment of banking saving deposit यो फाइनल विथहोल्डिङ हो। अनि त्यस पछाडि कार फेसिलिटिज जुन दिएको छ यसलाई कार FACILITY facility, यो भनेको 0.5% अफ एनुअल स्यालेरीको 6 लाखको 0.5% गर्दाखेरि 6 लाखको 0.5 भनेपछि यो 3,000 निस्किन्छ। अनि यो जुन कार फेसिलिटीमा यो फ्युल स्युल यसरी दिएको हुन्छ यसलाई हामीले इग्नोर गर्नुपर्छ, यसलाई लेख्नु पर्दैन। त्यस पछाडि एकोमोडेसन वा क्वार्टर पेड भनेको एकोमोडेसन फेसिलिटी पनि हामीलाई दिएको छ, एकोमोडेसन फेसिलिटी पनि दिएको छ। कति भन्दाखेरि त यसलाई फर्मुला हुन्छ 2% अफ एनुअल स्यालेरी। अब 6 लाखको 2%, 6 लाखको 0.2, 2% गर्दाखेरि यो 12,000 आउँछ। त्यसै गरी अर्को हामीलाई यहाँ दिएको छ domestic assistant provided by office जुन गरेको छ कति भन्दाखेरि 6,000 गरेको थियो, 2,000 रुपियाँ मात्र कन्ट्रिब्युट गरो, मल्टिप्लाई 12 भने पछाडि 4,000, 12 चौको 48, 48,000 पाउने रहेछ।
किनभने 6,000 रुपियाँ पाएको थियो, तर 2,000 मात्र दियो एसिस्टेन्टलाई, 4,000 उसको इन्कममै समावेश गरियो नि त। त्यस पछाडि अर्को हामीलाई तलतिर के दिएको छ? रिकग्नाइज प्रोभिडेन्ट फन्ड भनेर यो 10% दिएको छ, हामीले ल्याइसक्यौँ। डोनेसन पनि दोस्रो स्टेपमा, यो पनि दोस्रो स्टेपमा, यो पनि दोस्रो स्टेपमा पनि जान्छ। र त्यस पछाडि अब हामी यहाँ लेख्छौँ ASSESSABLE assessable income from employment भनेर। यसको टोटल हामी एकचोटि क्यालकुलेट गरौँ, कति आउँछ। 6 लाख छ, 6 लाख, 6 लाख प्लस 50,000 प्लस 60,000, 1,20,000, फेरि 10,000, 12,000 र 3,000, फेरि 12,000 र प्लस 48,000 गर्दाखेरि 9,15,000 आयो। फेरि एकचोटि चेक गरौँ, 6,50,000, 60,000, 1,20,000, 10,000, 12, 1,20,000, 3,000 र त्यस पछाडि 12,000 र त्यस पछाडि 48 गर्दाखेरि, सरी, यो आयो 10 23 है त, 10 23 आयो। यसरी 10,23,000 जुन आएको छ, यो भनेको हाम्रो आयो। अब हामी सेकेन्ड स्टेपमा के निकाल्छौँ भन्दाखेरि अब ट्याक्सेबल इन्कम निकाल्छौँ है त। ट्याक्सेबल इन्कम अब सबभन्दा पहिला यहाँ के लेख्छौँ भन्दाखेरि ASSESSAB assessable INCO income from employment भनेर यो 10 लाख जुन 23,000 निकाल्यौँ त्यसलाई राख्छौँ। त्यस पछाडि एसेसेबल इन्कम फ्रम बिजनेस यो हामीलाई दिएको छैन। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट यो हामीलाई पनि दिएको छैन। यो गर्दाखेरि 10 23 लाई भन्छ टिओटिए टोटल एसेसेबल इन्कम भनेर। अब यसबाट हामीले लेस गर्नुपर्ने हुन्छ के चाहिँ कमन रिडक्सन भनेर। सबभन्दा सुरुमा contribution to approved to retirement fund भनेर, जसको म्याक्सिमम लिमिट भनेर हामीलाई दिएको छ रुपिस कति हुन्छ 3 लाख अर 1/3 अर कसको त यो 10 23 10 23 00 को अर एक्चुअल एमआइटी लिमिट भनेपछि एक्चुअल लिमिट भने पछाडि 20% अफ त्यो एनुअल स्यालेरी 6 लाखको। अब यो 6 लाखको 1,20,000 आयो र 10 23 डिभाइड बाई 3 गर्दाखेरि 41,000 भनेपछि यो सबभन्दा सानो 1,20,000 रहेछ। यो तिनवटा मध्ये जुन सानो हुन्छ which ever is list त्यसलाई राख्ने। अनि यो माथिबाट 10 23बाट 1,20,000 घटाउँदाखेरि 903 यो निस्किन्छ, जसलाई भन्छ हामी एडजस्टेड ट्याक्सेबल इन्कम भनेर भन्छौँ। त्यस पछाडि यहाँदेखि दोस्रो घटाइन्छ डोनेसन टु इक्जेम्प्ट अर्गनाइजेसन भनेर, जसको म्याक्सिमम लिमिट 1 लाख हो, 5% अफ यो adjusted taxable income or actual limit भनेर जुन दिएको छ। एक्चुअल लिमिट हामीलाई यहाँ दिएको छ क्वेसनमा कति हो डोनेसन भनेर। रुरल म्युनिसिपालिटीलाई दिएको छ 75,000, प्राइभेट स्कुललाई दिएको छ 20,000। त्यो प्राइभेट स्कुलको डोनेसन चाहिँ जाँदैन, तर रुरल म्युनिसिपालिटीलाई दिएको जुन 75,000 छ त्यो चाहिँ जान्छ। यसलाई चाहिँ हामीले एक्जिम्ट गर्नुपर्ने हुन्छ। र यो जति आयो त्यतिको 5%, 0.05% गर्दाखेरि यो आउँछ 45,150। त्यसो भए यो सबभन्दा सानो भनेको त्यही 45,150 वाला आयो। हिसाबबाट लिस्ट गर्दाखेरि 5% भनेको 90300 multiply 0.5 divide by 90 100, 451 आयो। अब माथिको 300बाट 3000बाट 45,150 घटायौँ भने यो जुन निस्किन्छ 8,57,850, यसलाई भन्छौँ TAXABLE taxable INCOM income BEFOR before exemption भनेर। यसबाट चाहिँ लेस गर्नुपर्छ ओदर डिडक्सन, जसमा पहिलो नम्बर आउँछ लाइफ इन्सुरेन्स भनेर दिएको होला, छ कि छैन यहाँ लाइफ इन्सुरेन्स भनेर? एज मेडिकल हेल्थ इन्सुरेन्स दिएको छ, HIP health insurance premium exemption भनेर दिएको छ, जसको म्याक्सिमम लिमिट भनेको चाहिँ 20,000 दिएको छ, एक्चुअल लिमिट भनेर दिएको छ हामीलाई। एक्चुअल लिमिट भनेर 2,000 पर मन्थ भनेर 12 दुना 24,000। त दुईटा मध्ये कुन सानो छ? Which ever list भनेपछि 20,000 सानो छ, यो 20,000 घट्छ। त्यस पछाडि अर्को हामीलाई यहाँ हेल्थ इन्सुरेन्स दियो, लाइफ इन्सुरेन्स दियो, प्राइभेट बिल्डिङ दियो, रिमोट एरिया दिएको छैन, त्यसपछि फरेन दिएको छैन, डोमेस्टिक दिएको छैन। ल यति इन्सुरेन्स दियो। अब यहाँदेखि यो माथिको बाट माइनस 20,000 घटाइदिउँ। यो 20,000 जुन घट्छ तलतिर 850 जुन आयो, यसलाई भन्छौँ हामी ट्याक्सेबल इन्कम आफ्टर एक्जेम्सन भनेर हामी यसरी लेख्न सक्छौँ। अब हामीले निकाल्नु पर्ने हुन्छ ट्याक्स लाइबिलिटी। ट्याक्स लाइबिलिटी निकाल्नको लागि FIRST ₹5 lakh, single couple starter भनेको छैन, फ्यामिली स्टार्टर भनेको मतलब फ्यामिली स्टार्टर भन्नुको मतलब यो कपल स्टार्टअपमा हामीले गर्नुपर्ने हुन्छ। फ्यामिली स्टार्टर भनेको कपल स्ट्याटस हो। अब यसमा 5 लाख होइन, अब फ्यामिलीमा 6 लाख एट the rate rupees 1%ले 6,000 हुन्छ। त्यस पछाडि नेक्स्ट रुपिज 2 लाख एट the rate 10% गर्दाखेरि 20,000 आउँछ। अब यो 8 लाख घटिहाल्यो भने अब जुन ब्यालेन्स बच्छ, ब्यालेन्स रुपिज कति बच्यो भन्दाखेरि चाहिँ 37,850 एट the rate 20% minus 8 lakh योबाट घटायौँ भने र जति आयो त्यसको 0.20% गऱ्यौँ भने 7 प्लस 26,000 33,750 700 570 33,570 Tax liability less advance TX tax छैन, मेडिकल ट्याक्स क्रेडिट छ, म्याक्सिमम लिमिट भनेको 750, 15% भनेको यहाँ जुन दिएको छ 20,000मा 1,000 क्यारी फरवर्ड गर्दाखेरि जुन 20,000 प्लस 1,000 गरेको छ 21,000को 15% कति निस्किन्छ? 21,000को 15% भनेको 3,150 निस्किन्छ, जुन चाहिँ 750 which ever is least छ। र अर्को यहाँ के घट्छ भन्दाखेरि चाहिँ यहाँ नजिक त्यस पछाडि अर्को भनेको तेस्रोमा रिमोट एरिया छैन, foreign tax credit पनि छैन, रिमोट पनि छैन, यो निल छ दुवै। त्यसो भए 37 माथि 33,570बाट माइनस 750 घटाउँदाखेरि जुन बच्छ त्यसलाई ट्याक्स PAYABLE payable कति निस्किन्छ? 32,000 20 रुपियाँ यसरी निस्किने रहेछ। यसरी हामीले यसलाई हामी सल्भ गर्न सक्छौँ।